इस्कुसको मुन्टा पो रोप्नुहुन्छ त। यसरी नै मान्छ, मैले यसरी बोको भने मान्दै मानेन हो, यसरी नै मान्छ। म के सेल्फिस त भएको होइन कि जस्तो लाग्छ नि, कि मतलबी त भएको होइन कि जस्तो पनि लाग्छ हो। बाजे रेडी भएको मजाले, हेर भाइले त। ल, राम्रै देख्यो। जानुहोस्। गाइज, आमाहरूलाई पर्खिँदा पर्खिँदा चाहिँ 8 बजी चाहिँ आइपुग्नु भयो आमाहरू। आउनु भयो बाजी, ए बाजी। बनाउने मान्छे पनि कस्तो थियो यो जस्तो त बनाउने मान्छे पनि।
अझै यो पनि 5 रुपियाँ गोटा अरे।
ला यो। हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। म चाहिँ भ्लग स्टार्ट गर्दैछु, यहाँ नानीलाई फिडिङ गराउँदै हो। अनि अघि नै छिटो छिटो म चाहिँ नुहाइधुवाइ गरिसकेको होइन, यति साह्रो छिटो नुहाएको कि नानी चाहिँ सुतिरहेको थिएन। अन्त छिटो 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 नुहाएँ। त्यसको बादमा चाहिँ खाना खाँदै थिएँ कि एकछिन भएर त नानी त रुनु थाल्यो बिचरा, उसलाई पनि भोक लागेछ नि त। अनि त्यहाँदेखि यस्तो स्पिडमा चाहिँ मैले खाना खाएँ कि त्यो चाहिँ मलाई मात्रै याद छ गाइज, झन् चाहिँ सर्के पनि हो। त्यहाँदेखि छिटो छिटो आएर चाहिँ उसलाई फिडिङ गराइहालेको हो। अहिले त यस्तै हुँदैछ गाइज हो। अन्त म चाहिँ हिजो मेरो यता के भन्छ चाइल्डहुड फ्रेन्ड होइन, अस्ति पनि आएको थियो नि हाम्रो घरमा, यता नुनु भन्ने मेरो साथी, उसँग चाहिँ 1 घन्टा जस्तो चाहिँ म उसँग गफ गरेँ होइन। अन्त मैले सोधेँ नि, अब मलाई त्यस्तो बेसी त नलेज त छैन नि त गाइज होइन, अब नानीको आमा त भएँ, अब 2 महिना त हुँदैछ, त्यसको बादमा कस्तो कस्तो एक्सपिरियन्स हुन्छ मैले सोधेँ नि त। अन्त किनकि अहिले त उसलाई एभ्री टाइम मै चाहिन्छ, तपाईँलाई थाहा भएको कुरा हो है, फिडिङ त गराउनै पऱ्यो होइन। अनि त्यही भएर चाहिँ अब कहीँ जान्छु भनेर ऊ बिना कहीँ जानु पनि म सक्दिनँ हो, कहीँ जान्छु भनेर नसोचे पनि हुन्छ होइन। अन्त के भन्छ प्रमोसनहरू छ भने अब उसलाई लिएर जानुपर्छ हो। अन्त ऊ साथसाथ यता सासुआमाहरू पनि जाँदैछ अहिले चाहिँ हामीहरूसँग हो। अन्त मजै आउँदैछ, तर मजा पनि सबै कुरा एक्सपिरियन्स गर्नुपर्छ होइन। अब नानी त पटक्कै छोड्नु भएन होइन। अनि त्यही कारणले गर्दा मैले मेरो साथीलाई सोधेको नि त, औ यो के भन्छ अब भात खुवाइ जब हुन्छ नि हाम्रो, अब उसको चाहिँ सेप्टेम्बरमा हुने रहेछ नि त भात खुवाइ चाहिँ। अनि जब भात खुवाइ हुन्छ त्यतिखेर चाहिँ अब हामी अलिकति हुन्छ नि, त्यतिखेर अब उसले जब भात खान थाल्छ होइन, खानाहरू मजाले खान थालेपछि चाहिँ अनि त्यहाँदेखि त्यसको बादमा चाहिँ 1-2 घन्टाको लागि हराउँदा हुन्छ भनेर सोधेँ नि त मैले उसलाई कि। अन्त उसले यस्तो अरे के भन्छ, त्यहाँदेखिको त केही पनि हुँदैन, किनकि ऊ अब यस्तो हुन्छ नि, यही दुधकै भरोसामा हुँदैन नि त। त्यसको बादमा त अब ऊ खानाहरू खान थालेपछि त भोके पनि त हुँदैन होइन। त्यही कारणले गर्दाखेरि चाहिँ सक्छ तिमी 4-5 घन्टाको लागि हराउँदा पनि हुन्छ, केही पनि हुँदैन, हामीले पनि त्यस्तै गरेको भनेर भने होइन। त्यतिखेर ढुक्क लागेको नि गाइस, किनकि अब कोही बेला प्रमोसनहरू त्यस्तै हुन्छ गाइस हो। अस्ति पनि यस्तो साह्रो परेको होइन, अब जानु त थियो, तपाईँलाई मैले भनेँ होइन, तल के भन्छ बजार कोलकाताको चाहिँ प्रमोसन आएको थियो भनेर होइन। अनि सुट गर्नुपर्ने अरू बेला हो भने चाहिँ त अगाडि चाहिँ पार्किङ हुन्थेछ है, तिन चारवटा गाडीहरू चाहिँ अट्थेछ। तर अब त्यो दिन त ओपनिङ थियो नि त, ओपनिङ हुँदाखेरि डान्सहरू पनि सबै त्यही जग्गामा गर्ने रहेछ नि त। त्यो जुन चाहिँ हाम्रो बजार कोलकाता थियो नि, त्यसकै अगाडि गर्नुपर्ने रहेछ डान्सहरू होइन। पुरा भिड थियो नि त, क्यामेराम्यानदेखिको लिएर अरू पनि मान्छेहरू निकै थिएन, त्यही भएर पार्किङै पाएन। अनि त्यसकै यतापट्टि टुरिज्म अफिस थियो, त्यहीँ पार्किङ गरेँ होइन। अनि त्यसको बादमा आमा नानी त गाडीभित्रै, टाइसन र म चाहिँ त्यहाँदेखि छिटो छिटो गएर चाहिँ सुट गरेको गाइज हो। अन्त अब उसलाई क्राउड जग्गामा बेसी लानु पनि त भएन हो। अन्त कस्तो साह्रो पऱ्यो। अन्त अब सुट नगर्दाखेरि पनि अब के गर्नु होइन गाइज, मेरो पनि त अब होइन, म पनि त अर्निङ गर्नु पऱ्यो नि त, मेरो पनि त त्यहीमा हो होइन, सोसियल मिडिया नै हो मेरो त होइन, मेन सोर्स अफ इन्कमै मेरो त्यहीबाट हो नि त। त्यही भएर अर्निङ पनि त गर्नै पऱ्यो होइन। आजको दिनमा मैले त्यो प्रमोसन गरेन भने चाहिँ बादमा फेरि उनीहरूले दिने उयो हुँदैन नि त होइन। त्यही भएर चाहिँ अब प्रमोसन त मैले गर्नै पर्छ गाइज हो। के तपाईँ आउनु अब त जस्तो तपाईँ पुस्नु पनि।
आयो।
अनि त्यहाँदेखि त्यस्तो भएन गाइज, अनि त्यस्तो हुन्छ। अन्त कोही बेला चाहिँ यस्तो जग्गामा पनि जानुपर्छ जहाँ चाहिँ अब उसलाई लानु नै सक्दैन हामी होइन, त्यस्तो हुन्छ नि अब क्राउडेड जग्गाहरूमा होइन, लानु सक्दैन। त्यतिखेर चाहिँ अब धन्न अब 6 महिनामा चाहिँ सक्ने रहेछु भनेर पनि ढुक्कै भयो होइन। अब हुन त मलाई त अलिअलि त अब उयो थियो है, त्यस्तो त अब सुनेको थिएँ, तर भए पनि अब आफ्नो साथीले भनेको जस्तो त कहाँ हुन्छ होइन। जस्तै अब उसको नानी त अब 1 साल पनि बेसी भइसक्यो होइन। अन्त उसले चाहिँ भन्दाखेरि चाहिँ मलाई ढुक्क लागेको नि त्यहाँदेखिको चाहिँ हो। ऊ खाना खान थालेपछि चाहिँ त्यहाँदेखिको चाहिँ प्रमोसनमा पनि अब जाँदा भयो हो। अन्त अब कोही कोही बेला त लान्छ हामी उसलाई हो, तर कोही कोही बेला अब लानु नजाने जग्गामा चाहिँ अब लानु पनि भएन हो। अनि यसो अब सलुनहरू पनि जानु सक्ने रहेछु, खुसी लाग्यो। गाइस, मेरो दबाईको चाहिँ यस्तो हुन्छ है, हेर्नु न हो, आधी खोल्दै राख्दै, आधी खोल्दै राख्दै हो। यो चाहिँ क्याल्सियम हो नि त हो। अनि यो क्याल्सियम चाहिँ आफ्टर लन्च खानुपर्छ हो, आइरन चाहिँ आफ्टर डिनर खानुपर्छ नि त। अनि आमाले सब काटिदिनु हुँदैछ, मिलाइदिनु हुँदैछ सब।
यस्तो गरेर राख्छ नि त, खोल्दै एउटा खायो, अर्को खायो हो अन्त कहाँ हुन्छ?
त्यस्तो भइरहेको रहेछ कि, अन्त आमाले काटेर राखिदिनु हुँदैछ हो। म त जहिले त्यस्तै गर्छु, खै कुन त के भएको, जुन चाहिँ हातमा भेटाउँछ हो त्यही खायो हो। बाजे रेडी भएको मजाले, हेर भाइले त।
हाँस्दैछ पनि।
के हेर्नु भएको?
हाँसेको? हाँस, हाँस।
भाइ खुल्ला भएछ। प्याम्पर्स पनि गाइस एकछिन खोलिदिएको कि उसलाई कस्तो आराम भएछ, हेर्नु न, ऊ मजाले खेल्दैछ पो। त्यो बेसी प्याम्पर्स लगायो भने उसलाई उयो भएको होला नि त है, त्यो इरिटेट खालको भएको होला नि त, इरिटेसन।
यत्तिकै होला, हल्का भइरहेको होला कि मानिरह्यो। अघिसम्म पुरा बिच्किँदै थियो कि। है भाइ, गुड बोय भइदिएको फेरि तिमी। हेर्नु न मच्चाम।
आच्ची, मजा आइरहेछ है।
ए, हाँसेको अरे हौ। हाँसेको अरे।
मजा आयो नि त भाइलाई है भाइ।
आज सबै देख्नु थालेछ भाइले।
देख्नु थाल्यो भाइले, 2 महिना पुगेर देख्नु थाल्यो भाइले आँखाहरू मजाले। हामी देख्दैछ गाइस, 2 महिनादेखिको देख्नु थाल्छ होला अब अलिक है उसले, किनकि हेरेको जस्तो गर्छ नि त कि। अघि फिडिङ गराउँदाखेरि पनि मलाई राम्रो हेरेर हाँस्छ हो। अन्त म त्यसलाई नि ल देख्नु थालेँ कि अब चाहिँ भनेर खुसी पनि लागेको कि। तर अब खै कुनि त अब देख्नु थाल्यो कि। उनीहरू हुन त पहिला पनि अलिअलि त देख्थ्यो अरे कि, तर मतलब ब्लर ब्लर देख्थ्यो अरे नि त्यतिखेर नि, त्यस्तो भन्छ अब हो। अन्त अहिले चाहिँ अब अलिकति उनीहरूको त्यो के हो, त्यो भिजनहरू अब क्लियर क्लियर हुँदै गएको होला नि त जस्तो लाग्यो मलाई चाहिँ, किनकि उसलाई भन्यो त है फिडिङ गराउँदाखेरि राम्रो हेरेर हाँसेको जस्तै गर्छ। अनि गाइज, आज चाहिँ यता हाम्रो आमाको चाहिँ टेस्ट छ हो। हिजो चाहिँ मैले तपाईँलाई भनिहालेँ आमाको चाहिँ यता ब्लडहरू निकालेको थियो भनेर। अन्त आज चाहिँ आमाहरूको चाहिँ यता के भन्छ, आमाहरूको अरे बाबा पनि जानुहुन्छ, तर आमाको मात्रै हो, डक्टर देखाउनु छ हो, भिजिट छ आज चाहिँ हो। अन्त भरे 5 बजीदेखिको चाहिँ जानुपर्छ आमा चाहिँ। अनि त्यहाँदेखि बजारहरू पनि जानुहुन्छ भन्नुहुन्थ्यो अलिअलि के केहरू किन्नुको लागि हो। अन्त अब नानी र म बस्नुपर्छ ल घरमा। ल। ए सरी सरी, त्यस्तो भन्दा त रुयो हौ। पापा कहिले आउने नि? पापाको याद आउँदैछ पापाको? ल आऊ, बोक्छु अब। हेर्नु, अब उसलाई पुरा रिस उठ्नु थालिसक्यो। अब गाइज, अब चाहिँ आमा छोरा चाहिँ ओछ्यानभित्र पसेको। के चाहिँ गर्नु हेर्नु न अब, ऊ म बिना फेरि सुत्नु मान्दैन हतपत हो। अन्त उसँगै छेउमै बस्नुपर्छ हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अन्त आफै ढल्किएको। अहिले कति 11हरू पनि बजेको छैन होला हौ, तर पनि अघि उठेर खानासाना खाएर नुहाइधुवाइ गरेर फेरि यहाँ ढल्केको है भाइ। उसँग हुनैपर्छ नि त फेरि हो, त्यस्तो छ नि त। आमाको तातो चाहिन्छ भन्छ, खै के हो, त्यस्तै त होला नि होइन। नभए त एकछिन छोड्यो भने फेरि म एकछिन बाहिरतिर गयो भने रुन थालिहाल्छ हो। यसो छ नि त केटा चाहिँ, काली केटा। पापालाई भिडियोबाट भन, छिटो आउनुहोस् न पापा भनेर, राम्रोसँग काम गरेर छिटो आउनुहोस् भन। ऊ हेर्नु न, यसो चल्छ। गाइज, म चाहिँ यस्तो यस्तो बिस्तारै उठेको कि, किनकि तपाईँलाई यादै छ, म चाहिँ नानीसँग ढल्किरहेको थिएँ नि त होइन। ढल्किरहेको थिएँ भन्दा पनि निदाइ पठाएछु म चाहिँ। अनि त्यहाँदेखिको चाहिँ अघि चाहिँ एकछिन मलाई वासरुम जानु मन पऱ्यो होइन, जानु मन पऱ्यो होइन, मजबुर परेँ। वासरुम त जानु त कहाँ मनपर्छ है, मजबुर परेँ कि, रोक्दा पनि भएन होइन। अन्त बिस्तारै वासरुम गयो कि नानी त रुइ पो रहेको रहेछ हौ, ए गरिरहेको रहेछ होइन। त्यहाँदेखि छिटो छिटो गएर उसँग ढल्किहालेँ। एकछिनबाट त फेरि उसलाई के भन्छ, भोक लाग्यो रहेछ नि त उसलाई फेरि। अन्त पुरा बुबु खोज्यो नि त उसले। त्यहाँदेखि फिडिङ गराएँ होइन। फिडिङ गराएको त त्यहाँदेखिको त पुरै बेसी खाएको रहेछ उसले। अलरेडी नै उसको उयो के भन्छ, भुँडीमा चाहिँ पुरै बेसी नै थिएछ नि त दुध त। भरे लास्टमा त मुखबाट नाकबाट सबैबाट निकाल्यो। म त कस्तो अत्तालेँ होइन। अनि त्यहाँदेखि आमा पनि धल्लै छेउमै हुनुहुन्थ्यो। त्यहाँदेखि आमाले मजाले पुसपास गरिदिनु भयो हो। होइन रहेछ। हँ? ए हो, त्यहाँदेखि डाइपर साइपर फेरिदिनु भयो होइन आमाले होइन। त्यसको बादमा चाहिँ फेरि म ढल्किहालेँ उसँग, उसँग हुनुपर्छ के भएको अहिले त झन् हो, 2 महिना पुगिसकेर झन् ऊ त आमामा पुरै उयो भएछ हो। त्यहाँदेखिको चाहिँ अब भर्खर मेरो सामान आयो होइन, सामान उहीँ ल्याइदिन्छ धन्न बहिनीले चाहिँ कि मलाई कि चिनाजाना बहिनी छ नि त, उहीँ गेटको अगाडि ल्याइदिन्छ, घरकै गेटको अगाडि। अनि त्यहाँदेखि बिस्तारै उठिकन पार्सल रिसिभ गरेँ हो गाइस, यस्तो छ हो। फेरि आमा तल जानुभएको छ नि त बारीमा, अनि त्यही भएर चाहिँ म चाहिँ बिस्तारै गरेको अब नानी उठ्छ भनेर हो। के चाहिँ गर्नु अब हो, यस्तै छ सबै। नाक मुखबाट निकाल्दा त कस्तो डर लागेको नि हौ। अब मुखबाट मात्रै निकाले त केही छैन होइन, बानी भइसक्यो। नाकबाट निकाल्यो भने चाहिँ मलाई यस्तो हुँदो रहेछ हौ, ला नाक कति पोल्यो होला है। हामीलाई पनि त्यो त्यस्तो हुन्छ नि कोही बेला, याद छ, अब हामीलाई वाक वाक भएको बेलामा इफ यदि हामीलाई भमिटिङहरू भयो भने कोही बेला नाकहरूबाट पनि निस्केको छ भने चाहिँ कस्तो हुन्छ नि त, अब पोलेरहरू हुन्छ नि त। अनि त्यस्तै भयो होला उसलाई भनेर टेन्सन लाग्छ नि हौ। आमा त बारीमा पनि हुनुहुँदैन रहेछ त, कहाँ जानुभयो? ए टेरेसमा होला त्यसो भए, थाहै हुँदैन हौ। नानीसँग ढुक्कै बसिरहेको थिएँ म त। अन्त म चाहिँ अब गइ नै हाल्छु ओह्रालो हो, किनकि फेरि अब रुन थालिहाल्छ। जस्ट पार्सल राख्नु मात्रै आएको नि त यता, त्यही भएर चाहिँ गइहाल्छु ओह्रालो। अन्त आज त आमाहरू पनि खै बजार जानु त हुन्छ भन्नुहुन्थ्यो, कति बजी जानुहुन्छ हौ? ए तर होइन, पहिला डक्टरहरू देखाएर हो कि बा, त्यसको बादमा बजार गएर बा डक्टर देखाउनुहुन्छ कि, यादै छैन, अहिले सोध्नुपर्छ हो।
अन्त फेरि उसँग ढल्किहाल्नुपर्छ। के भएको भएको, एकछिन त बाहिर ननिस्के पनि हुन्छ भन्दा पनि एकछिन त हावा खान्छु म पनि। आमा हेर्नु न त, भित्रको भित्रै छु, हावै खानु पाएको छुइनँ, न टेरेस जानु पाउँदैछु। टाइसन छैन भने चाहिँ यस्तो हुन्छ गाइस, टाइसन छ भने त अब के हुन्छ भन्दाखेरि टाइसनले पनि हेरिहाल्छ नानी होइन, अन्त यताउता गरिहाल्छ। हुन त बिचरा आमाहरूले पनि हेर्नुहुन्छ, तर भन्दाखेरि अब आमाको पनि त कति बेसी काम हुन्छ घरको पनि होइन, घरि बारी जानुपर्छ, मुनिको फ्लोर पनि अब फेरि रेनोभेट गर्ने भन्नुहुन्छ नि त, त्यही कारणले गर्दा त्यो पनि साफ सुग्घरहरू सबै गर्नु पऱ्यो। अनि त्यही भएर आमाहरू कुदिबस्नुहुन्छ नि त। आमा त त्यसै पनि आमा त पहिल्यैदेखिको अब पुरै बेसी अब एकछिन थपक्कै बस्नु हुँदैन होइन, कामको काम गरेको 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 के हो गर्नुहुन्छ नि त आमा त, त्यही कारणले गर्दाखेरि चाहिँ हो। अन्त नानी र म चाहिँ ढल्किरहेको थिएँ नि त। अन्त अब यहाँ एकछिन हावा खान्छु। शान्ति भयो। शान्ति भयो। अब टाइसन आउनु बित्तिकै औ हामीलाई कहीँ लैजाऊ है भनिहाल्छु म, डुलाउनु कहाँ भए पनि लैजाऊ भन्छु म। घरभित्र बस्दा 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 पाकेको जस्तो भयो। टाइसन भएको बेलामा औ हामीलाई लैजाइहाल, ड्राइभमा भए पनि लैजाऊ भन्छु। ए अहिले त हामी गयो भने त आमाले पनि पछ्याइहाल्नुहुन्छ होइन। आमा पनि अस्ति पनि अब फेरि मेरो आउने गर्दा फेरि सुट छ हो। अन्त आमाले के भन्नुहुन्छ, आमालाई पनि लाने अरे कि के भन्छ, अन्त मैले जानु हुने भनेको थिएँ कि, अन्त लग्यो भने त जान्छु नि। आमा पनि डुल्नु पुरा मन पराउनुहुन्छ है, यताउता डुल्नु पुरा मन पराउनुहुन्छ आमा पनि हो। लो गाइस, दिन पनि यस्तो भएछ हो आज चाहिँ। अघि चाहिँ धुम्म थियो, अहिले चाहिँ अलिक भए पनि खोल्दैछ। हेर्नु न यो फुल कस्तो दामी छ है, माथि माइजूहरूको पनि थियो, यहाँ पनि हेर्नु न यो कस्तो दामी। ऊ आमा साग लिएर आउनु हुँदो रहेछ ऊ। अबे ऊ डुकु, डुकु हो कि इस्कुसको मुन्टा हो त्यो? ए इस्कुसको मुन्टा रहेछ हौ। डुकु त कहाँ रोप्नुहुन्छ त, इस्कुसको मुन्टा पो रोप्नुहुन्छ त। देखिहाल्नु भएछ, देख्नु भएछ, बारीमा फल्नु थाल्यो क्या इस्कुसको मुन्टा। ए बारीमै हुनुहुन्थेछ नि अघिदेखिको। गाइज हाम्रो बडाहरूको घर पनि यहाँ यति कम्प्लिट भएछ है यता अब। ए हो, यहीँ छेउछेउमा हो नि त दाजुभाइको घरहरू चाहिँ। यहाँ हाम्रो बाबाको घर हो भने चाहिँ साइला बडाको यहीँ हो नि त, बाबाको आफ्नै साइला दाजुको घर चाहिँ यता यता हो, सँगै नै हो नि त। इस्कुसको मुन्टा रहेछ कि, म त डुकु भन्दो रहेछु फेरि हो।
यति बेला कहाँ हुन्छ डुकु चाहिँ?
त्यही त भनेको त।
मुन्टा हो, मुन्टा।
आम्मामा, निकै पो फलेछ त नि बारीमा त।
को कोले टिपेर खाएछ नि।
ला हो र।
छैन त्यत्रो मुन्टा त।
गाइज मलाई चाहिँ नि होइन पानीहरूले पनि हतपत तिर्खाइ मर्दैन हौ, के भएको भएको कि कोक खानुपर्छ हो। धन्न आज चाहिँ माजा रहेछ हो, आमाले यहाँ राखिरहनु भएको रहेछ। आमाको चाहिँ यो सिक्रेट प्लेस हो नि गाइस।
त्यो दुईजनालाई पनि दिनु पऱ्यो एक एक गिलास।
अँ दिँदा हुन्छ त। कहाँ राख्नु भएको छ माजा? खोइ।
तल, उतापट्टि, उतापट्टि।
उतापट्टि। यहाँ चाहिँ आमालाई मात्रै थाहा हुन्छ है गाइस। हो आमा, ए कहाँ गयो भित्रभित्र? ए अँ गाइस माजा, यहाँ पनि सामानहरू त निकै पो छ त। के के हो? अबे टाइसनले त मलाई यहाँ पो रहेछ त गिफ्ट ऱ्यापर त, यहीँ रहेछ रातो। लु गाइस माजा खानुपर्छ अब चाहिँ। अरू बेला चाहिँ कोक खान्थेँ, आज चाहिँ माजा खाइदिन्छु। आमाले माजा खानु अरे नि त, बेसी कोक पनि खानु हुँदैन गाइस हो। अन्त कोक खान्छु, ए माजा खान्छु, कोक पो खान्छु अरे फेरि। आमाले चाहिँ कसलाई लगिदिनु आँट्नुभयो फेरि दुईजना चाहिँ?
मैला उठाउनेलाई।
ए।
मैला उठाउनेलाई दिइहाल्नु नि बिचरा।
त्यही त है, बिचरा मेहनत गर्नुहुन्छ। तिर्खा पनि लाग्यो होला नि त, घाम कस्तो लागिरहेको छ है।
दिइहाल्नु है सबै।
हुन्छ।
खानु मन लाग्यो भने म अर्को ल्याइदिइहाल्छु।
हुन्छ, हुन्छ, केही छैन, म माजा खाइदिन्छु हो। तर मलाई माजा भन्दा चाहिँ फेरि कोकै मनपर्छ बेसी चाहिँ कि, तर आज चाहिँ म माजा नै खान्छु। कुनि किन मलाई कोक पहिल्यैदेखिको मनपर्छ। हाम्रो बाबाले पनि क्या बेसी खानुहुन्थ्यो, मेरो बाबाले के हो यस्तो डरलाग्दो कोक खानुहुन्थ्यो कि बाबाले गर्दा मलाई पनि मन परेको जस्तो लाग्छ। तर अहिले चाहिँ पुरै छोड्नुभयो, कोक चाहिँ खानु हुँदैन। पहिला चाहिँ बजार जान्थेपछि हो एक बोतल कोक किन्नै हुन्थ्यो हो। अन्त होटलमा पस्नु बित्तिकै अब कहाँ कहाँ जाँदैछ अरे होइन, अन्त होटलतिर हामी रोक्यो भने चाहिँ पहिला कोक देऊ न भनिहाल्थ्यो होइन, कोक दिन्थ्यो होइन। त्यो चिसो कोक होइन, एउटा बोतलले हुँदैन थियो बाबालाई, अर्को बोतल पनि दिनु पर्थ्यो, दुईवटा बोतल खानु पर्थ्यो बाबाले। मेरो बाबा याद छ नि तपाईँलाई होइन, पूर्णबहादुर गुरुङ। त्यस्तो भन्ने बाबाले पनि सुनिरहेको होला है। आयो, त्यस्तो गर्नुहुन्थ्यो कि। अन्त बाबाले कोक खाएको देख्दा मैले पनि खान थालेँ, तर मलाई स्टिल पुरा मनपर्छ। हुन त अब यो फिडिङ गर्दाखेरि बेसी कोक नखानु भन्छ, तर के गर्नु, कम्ती कम्ती हो, त्यही कारण कम्ती लोप्सरी खान्छु नि म, खुटुक खुटुक पार्दै दुई तिन घुट गर्दै खान्छु होइन। तर आज चाहिँ म माजै खान्छु। सुन्नुहोस् न, अन्त म मात्रै हो कि तपाईँहरू पनि त्यस्तो हुनुहुन्थ्यो पहिला, अन्त कि हुनुहुन्छ अहिले पनि, कि तपाईँहरूलाई मी टाइम चाहिन्छ कोही बेला? जस्तै अब म नानीसँग बसिरहेको छु होइन, अहिले मलाई नि यस्तो घाम हेर्दाखेरि नि होइन, कि ब्याल्कनीमा गएर मजाले झुला झुल्दै यसो एक प्रकारले हुन्छ नि अब सोचेर बसिबसौँ, एक धुनमा बस्नु मनपर्छ हो। किन अब टेरेसमा गएर एक धुनमा बसिबस्नु मजाले, फोन पनि नचलाएर होइन, एक धुनमा गएर बसिबस्नु मनपर्छ। त्यस्तो हुन्छ कि मलाई मात्रै त्यस्तो भएको हो कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ? जो जो नानीको आमा हुनुभएको छ है, को हुनुहुन्छ पनि, को हुनुभएको थियो पनि है, त्यस्तो हुन्छ कि मलाई मात्रै त्यस्तो भएको? घरिघरि मलाई त्यस्तो लाग्छ नि, के भएको, म के सेल्फिस त भएको होइन कि यस्तो लाग्छ नि, कि मतलबी त भएको होइन कि यस्तो पनि लाग्छ हो। बा मैले यस्तो एक्लै धुनमा, एक धुनमा कोही बेला अब मी टाइम माग्छ नि, त्यतिखेर चाहिँ बा म मतलबी भएर मी टाइम त मागेको होइन कि यस्तो पनि लाग्छ होइन। फेरि एक प्रकारले सोच्छु, कोही बेला आफ्नो धुनमा पनि त बस्नु मनपर्छ है। अब यहाँ नानीसँग एकछिन बसेँ बसेँ बसेँ, अब एकछिन चाहिँ मलाई यस्तो हुन्छ हौ, भनिहालेँ, मलाई एक धुनमा आफै बस्नु मनपर्छ, मजाले नेचरलाई फिल गर्दै होइन, घाम ताप्दै एक धुनमा बस्नु मनपर्छ हौ। के भएको त्यस्तो? आम्मामा गाइस, यो माजा साह्रै बेसी गुलियो हुन्छ हौ, तर नि कोकभन्दा चाहिँ, कोक पनि गुलियो त गुलियो हुन्छ भन्दाखेरि कोकले चाहिँ पुरा प्यास बुझाएको जस्तो लाग्छ नि त, त्यही कारणले। यहाँ हेर्नुहोस् न, रुको जस्तो लाग्यो कि होइन पो रहेछ। मजाले सुतिरहेको रहेछ छोरो त है, मजाले सुतेछ। मोजाहरू हेर्नु न, खोलखाल पारेर हो। छैन, खुट्टा यति बेसी चलाउँछ कि मोजा त खोलखाल पारिहाल्छ हो। अब उसँग ढल्किन्छु फेरि पनि, के चाहिँ गर्नु है, आमा अहिले बिजी हुनुहुन्छ फेरि हो, यताउता कुद्नुहुँदैछ। अनि त्यही भएर चाहिँ हो, म बस्छु उसँग एकछिनबाट। त्यहाँदेखिको चाहिँ आमा फ्री भएर चाहिँ मेरो काम छ फेरि गाइस। के छ भन्दाखेरि चाहिँ मेरो प्रमोसन भिडियो बनाउनु छ फेरि हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म माथि गएर चाहिँ फेरि त्यो प्रमोसन भिडियोहरू फेरि हो, मजाले अब एक धुनमा गएर हुन्छ नि, सुनसानमा बनाउनु पर्छ नि त, अब हल्लामा सक्दैन हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ बनाउनु पर्नेछ हो। त्यही हो, तबसम्म उसँग बस्दै गर्छु, फोनहरू, भिडियोहरू एडिट गर्दै गर्छु हो। यसरी बोक्नु भन्छ गाइज, अब यसरी डुलाउनु भन्छ, यसरी नै मान्छ फेरि। अब तपाईँहरूले हेर्दाखेरि कस्तो अनकम्फर्टेबल देखिरहेको होला हो, यसरी नै मान्छ। मैले यसरी बोक्यो भने मान्दै मानेन हो, यसरी नै मान्छ। यसरी बोक्नु भन्छ ऊ हो, यसरी बोकेको छ भने मानिहाल्छ ऊ है भाइ, होइन? अब यसरी चाहिँ, अब सरी, अब यसरी चाहिँ उसलाई डुलाउनु भन्छ। ऊ सुतिसकेको अब हो, मुखबाट दही सही सब निकालिसक्यो उसले हो। दुध पसेको होइन मुखमा, उसले निकाल्दाखेरि चाहिँ दही भइकन निस्क्यो त्यो। आयो, अब यसरी डुलाउनु पर्छ भाइलाई हो। लास्ट आमाले चाहिँ यता ब्ल्याङ्केट सुकाइकन आउनुहुन्छ अरे कि, त्यहाँदेखिको चाहिँ भाइ खेलाउनु हुन्छ अरे। त्यहाँदेखि खेल्नुहोस् ल, त्यहाँदेखिको चाहिँ मलाई चाहिँ मी टाइम चाहियो भाइ, मी टाइम। त्यहाँदेखि मेरो अलिकति काम छ, मी टाइम पनि होइन कि, मेरो अलिकति काम छ, मैले भनिहालेँ त है, त्यो प्रमोसनहरूको अलिकति भिडियोहरू गर्नु छ हो। अनि त्यही हो है, होइन भाइ, डुलौँ ल अलिकति। ए, डुलौँ ल भाइ, डुल्नु त साह्रै मन गर्छ नि हौ है। ऊ त डुल्वा नै हुने रहेछ हौ, हामी जस्तै उसको बाउ आमा जस्तै डुल्वै हुने रहेछ। स्ट्रगल हुन्छ, भर्खर निदाइरहेको थियो हो, बोकेर यहाँ राखेको त खोल्लै राख्यो आँखा। सो जा, सो जा, लड्का सो जा।
ए, अब चाहिँ देख्नु थाल्यो नि भाइ। 2 महिना पुगेपछि देख्नु थाल्यो हगि भाइ? हगि, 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 हगि। अँ, अँ गर्यो? अँ, अँ गर्यो? अँ, अँ गर्यो? के गरेन? भुसफुस गर्न जस्तो पनि गर्यो।
पादेको होला हौ।
को नि?
अँ, अँ गर्यो भाइले। दिनमा त लुगा कतिपल्ट चेन्ज हो भाइको हो दिनमा त। गाइज, लु अब चाहिँ म खाजा खाएको, आमाले खाजा बनाइदिनु भएछ हो। भोक पनि ठिकै लागेको फेरि मलाई हो। अन्त अब चाहिँ ए त्यो के हो, अब यस्तो खुट्टा बाँधेर बस्दा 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 कस्तो दुख्छ हौ मेरो त खुट्टा कि। आमा, यो पिङ्क कलरको हो? हुन्छ। अन्त यसमा चाहिँ छ, यो वाइवाई चाहिँ बनाइसक्नु भएको छ हो। अन्त यसमा चाहिँ म फेरि माम नहाली चाहिँ कहाँ हुन्छ र, मलाई मिठो लाग्छ वाइवाई म्यागीमा माम हाल्नु, कम्ती या बेसी पनि होइन, होइन। मामसँग पनि एकपल्ट मजाले मजाले त्यो के भन्छ त्यो टेस्ट गर्नु मनपर्छ नि त, मिठो लाग्छ मलाई चाहिँ हो। त्यस्तो छ। अन्त म चाहिँ खाएको यहाँ माम हालिकन हो। भोको लाग्यो गाइज, भोको लाग्यो। अघि फेरि के अलिकति उयो कम्ती भात खाएको थिएँ नि त, किनकि त्यस्तो बेसी भोक लागेको थिएन, फेरि नानी रुन्छ होला भनेर चाहिँ छिटो छिटो नानी सुतेको बेलामा माम खाइहालेँ नि त, त्यही कारणले गर्दा कम्ती खाएको थिएँ कि। अन्त छिट्टो भोक लागिहाल्यो नि त, खाजा त 1 बजी नै खाँदैछु हो, नभए त अरू बेला हो भने त 3 बजीहरू खान्छ नि त। खाएको गाइस। ओ गाइस, यसरी सुतौँ भन्छ हो। निन्द्रामै छ कि, आँखा चाहिँ सानो खोलिरहेको रहेछ तर। ल गाइस, अब आमाहरू पनि अब एकछिनबाट है अब जाने टाइम हुँदैछ भनौँ न। भर्खर चाहिँ खाजाहरू पनि खायो हो। अन्त आमा चाहिँ यता माथि खुट्टाहरू धुनु जानुभएको छ, माथि टेरेस हो। अनि यहाँ चाहिँ आमाले चाहिँ अघि मजा चिटिक्कै प्रकारले चाहिँ आइरन पनि लगाउनु भयो कुर्तामा हो। रेडी पारिरहनु भएको छ कि कुर्ता लगाइकन जानुहुने अरे कि, सनक्कै पारेर चाहिँ राखिरहनु भएको छ हो। अन्त है अब बोजू जानुहुन्छ नानी? बोजू, तिमी र म मात्रै अब।
म हात चलाएको नि, औँला चलाउँदै रहेछ हो। अन्त बाबा त अब अफिस जानुभएको छ हो। अन्त बाबा चाहिँ डाइरेक्ट नै क्लिनिकमा आउनुहुन्छ अरे। अन्त आमा पनि अब डाइरेक्ट क्लिनिकै जानुहुन्छ। त्यसको बादमा चाहिँ बजार गएर अलिकति कामै छ नि त, फेरि नानीको लुगा पनि अलिअलि हेरिदिनु हुने अरे नि त बाबाले। हुन त अस्ति भर्खर पनि किन्यो होइन, तर भए पनि त्यतिले मात्रै नपुग्दो रहेछ। ऊ खै अब नानीहरू के हो, अब बढेको बढेको गर्दो रहेछ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ अब अलिकति सानो भइ नै हाल्दो रहेछ होइन। फेरि अस्ति भर्खर पनि हामी बजार गएको थियो, त्यतिखेर किनेको होइन। तर पनि अब फेरि अब त्यो त भयो, फेरि अझै बाबाले किनिदिनु हुने अरे नि त। त्यही कारणले गर्दाखेरि चाहिँ आमा बाबा फेरि बजार गएर ल्याइदिनु हुने रहेछ हो। अन्त आमाले चाहिँ अब चिकन पकाइकन जानुहुन्छ अरे हो। अब बेलुकाको डिनरको सबै प्रिपेयर गरिकन नै जानुहुन्छ। भरे चाहिँ म खालि खाना मात्रै बसाल्नुपर्छ है, किनकि आमाहरूले फेरि अब साह्रो पर्छ भन्नुहुन्छ नि त। अब नानी पनि हेरेर फेरि आफै नै पकायो भने त अब साह्रै पर्छ हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आमा यता खुट्टाहरू सब धोएर आएर चाहिँ चिकनहरू चाहिँ छिटो छिटो पकाइहाल्नुहुन्छ अरे हो। त्यसको बादमा जानुहुन्छ। त्यहाँदेखि भरे चाहिँ आमाहरू कति बजी आउने बेलामा चाहिँ कति बजी हुन्छ, आउने बेलामा चाहिँ म मामहरू बसाल्छु हो। ठिकै हुन्छ त्यहाँदेखि खाने टाइम पनि। टाइसनले चाहिँ अब के खान्छ बेलुका हो, उसले पनि तर खान्छ, तर उसको त नि सजिलो के हो गाइस, याद छ, खालि अन्डा करी। तर हुनु त म पनि सिरवानीमा हुँदा हामी दुईजना अन्डा करी पुरा खान्थ्यो हो। अन्त यहाँ चाहिँ मलाई त्यस्तो खानु मन पर्दैन। फेरि सिरवानीमा चाहिँ अब खै कुन त के भएर कि आलु अन्डा उसिन्यो है, त्यो तपाईँले पनि देख्नु भएको होला नि, मैले प्रायः जस्तो भ्लग गर्दाखेरि अन्डा करी नै बनाइरहेको हुन्थ्यो। अन्त मेरो यता के हो कविता साथीले पनि जिस्काइबस्थ्यो नि होइन, आज के पकायो, अन्डा करी होला भन्थ्यो नि त खालि, उनीहरू पनि सिरवानी आएको बेलामा। अनि त्यस्तो भन्थ्यो होइन। अन्त त्यही कारणले गर्दा अब टाइसनको त्यही होला, अन्डा लिएर गएको छ हो, अन्डा करी खान्छ होला हो। किन अब उसले चिकन पनि खान्छ, तर 100 रुपियाँको चिकन पनि होइन कति बेसी पो हुन्छ त फेरि एकजनाको लागि त। हामी नै टाइसन र म सिरवानीमै बस्दा हामी दुईजनालाई 100 रुपियाँको चिकन कति बेसी हुन्थ्यो गाइस, उब्रिन्थ्यो भनौँ न। अब त्यस्तै हुन्छ। अब टाइसनलाई झन् अब एक्लैलाई त 100 रुपियाँकोले कति बेसी हुन्छ होइन। फेरि त्यही माथि हाम्रो फ्रिज छैन नि त। फेरि सिरवानी चाहिँ गरम जग्गा हो, कस्तो डरलाग्दो गरम हुन्छ, हप्प फ्यान अन गर्नुपर्छ जहिले पनि हो, 24 आवर्स फ्यान अनै हुन्छ। अन्त त्यही कारणले गर्दाखेरि अब मासु बिग्रिने डर हो। अन्त फेरि अब 50 रुपियाँको, अब 50 रुपियाँको के दिला फेरि हो, मासु पनि किन्नु पनि सरमै लाग्दो 50 रुपियाँको मासु त होइन। अनि त्यही कारण ल्यायो भने 100 रुपियाँकै हो। अन्त अब गरममा त झन् है अब बिग्रिन्छ, खै के खान्छ होला हौ, भरे सोध्नुपर्छ। अहिले त अफिसमै रहेछ हो, लन्च ब्रेक भएको रहेछ उनीहरूको कि लन्च खाँदै रहेछ हौ नि। पापाको लन्च ब्रेक भएको रहेछ होइन, निदाउँदैछ पनि हो भाइ। सुत्नुहोस् ल। बोजूले यहाँ मजाले सुताइकन जानुभएको छ भाइलाई। ल राम्रै देख्यो, जानुहोस्, राम्रोसँग देखाइकन आउनुहोस् ल। त्यो आमा, त्यो कुर्ता र यो चप्पल पो म्याच गरेछ त अन्त। त्यो कुर्तासँग त यो चप्पल पो लाउँदा हुँदो रहेछ त। Bye bye.
Bye bye.
बाबा चाहिँ पर्खिरहनु भएको छ अरे हो आमालाई, छिटो आउनु भन्नुहुँदैछ। अनि दिन चाहिँ यस्तो भइरहेको छ गाइज हो, पानी कस्तो डरलाग्दो परेको होइन, तर पनि के गर्नु, जानै पर्छ हो। आज अपोइन्टमेन्ट लिइरहेको छ नि त। टाटा।
Tata, bye bye.
Bye bye.
Tata, bye bye.
ल गाइज, अब चाहिँ लक गरौँ हो। नानी चाहिँ धन्न मजाले मजाले सुतिदिइरहेको छ गाइज हो। नानी सुत्यो भने ढुक्क लाग्छ नि त। अब मैले त कहाँ लक गर्दैछु, माथि गर्दैछु क्या। ए नानी सुतिदियो भने कति ढुक्क लाग्छ होइन गाइज होइन, किनकि अब फेरि नानी रुन थालेपछि हो, फेरि एक्लैले सक्दैन नि त, उसलाई फेरि बोकिबस्नु भन्छ होइन, यसो डुलाउनु भन्छ हो, अन्त हातै गलेर आउँछ हो। अरू बेला चारजना छ भने त टर्न बाई टर्न गर्दा पनि हुन्छ। अनि टाइसन छैन भने पनि। ए कहाँ हौ, पानी त डरलाग्दो पर्दैन रहेछ नि हौ। ए ला, आमाले छाता लानुभयो क्या हौ? लानुभयो होला हौ। हेर्नु न है, पानी त पर्दै पो रहेछ मजाले हो। ए हो, मजाले पर्दैछ पानी चाहिँ हो। के चाहिँ गर्नु गाइज, अब यस्तै भयो दिन पनि। फेरि आज नगए पनि नभएको छैन, अपोइन्टमेन्ट छ आमाको हो। अपोइन्टमेन्ट अघि नै लेखिसकेको छ हो, देखाउनै पर्ने छ, कहिलेदेखिको देखाउनु भनेको नानीको भ्याक्सिन के गरेर हो। आमा यहाँ जानुहुँदैछ। बाबा चाहिँ फेरि डाइरेक्ट अफिसबाट आउनु भएको नि त क्लिनिक कि, अनि त्यही भएर चाहिँ आमा चाहिँ अब ट्याक्सीमै जानुहुन्छ आज चाहिँ हो, ट्याक्सीमै जानुहुन्छ। त्यसको बादमा चाहिँ अब देउरालीदेखि मात्रै, देउरालीमा हो नि त डक्टर चाहिँ, अन्त देउरालीदेखिको मात्रै बाबासँग आउनुहुन्छ हो। खै बजार पनि जानुहुन्छ भन्नुहुन्थ्यो अघि त, जानुहुन्छ कि हुन्न अब यस्तै पानी पऱ्यो भने त खै कुनि हो। ठिकै छ अब। अब नानी चाहिँ उयो मजाले सुतिदियो धन्न हो। ऊ सुत्यो भने त ढुक्कै लाग्दिन्छ भने त मैले है, अलिक भए पनि उयो हुन्छ नि त होइन, सजिलो हुन्छ नि अब सुतिदिइबस्यो भने त। अनि मस्तले अघिदेखिको सुतेको मजाले सुतिरहेछ हो। यहाँ हेर्नु नि, उसको पापाले पनि अघि भिडियो कल गर्दै थियो। अब पापासँग भिडियो कल गरेर बोलौँ ल। अब टाइसनले पनि भिडियो कल गर्थ्यो कि, अब मजाले भिडियो कल गर्दै बस्छु बुढासँग भन्ने। के गर्नु है, सँगै हुँदाखेरि त्यस्तो यादै नलागेको जस्तो हुन्छ हो। मतलब अब एकअर्कालाई टाइम त दिन्छ हामी, तर भए पनि अब सँगै हुँदा त्यस्तो उयो हुँदैन नि, याद छ। अब जे कुराको पनि अब आफ्नोमा हुँदाखेरि भ्याल्यु हुँदैन, तर के भन्छ, आफ्नोमा नहुँदाखेरि मात्रै भ्याल्यु हुन्छ भन्छ नि। त्यस्तै अब सँगै हुँदा त ए यी त छ भन्ने खालको हुन्छ होइन, आफ्नै धुनमा के केहरू गरिरहेको हुन्छ। तर अब टाढो भएपछि चाहिँ कहिले आउने कहिले आउने, जस्तै ऊ गएको कति पनि भएको छैन होइन, तर पनि मलाई यस्तो हुँदैछ कहिले आउने कहिले आउने हुन्छ, जहिले एक्साइटेड हुन्छु म। के भएको फेरि अब बिहा गरेको अब 3 साल हुन आँटिसक्यो होइन, तर पनि जहिले उसलाई भेट्नु चाहिँ म एक्साइटेडै हुन्छ। अब एक दिन दुई दिन भेटेन भने चाहिँ, अब भेट्नु आँटेको छु भने चाहिँ एकदम एक्साइटेड हुन्छ, के भएको भएको त्यस्तै हुन्छ। ऊ पनि फेरि खुरखुर कुद्दै आउँछ, जिस्काउँदै आउँछ होइन, अन्त कोही बेला सरप्राइज दिँदै आउँछ हो। अन्त के भएको भएको त्यस्तै हुन्छ होला है। अब 3 सालमा, अब 3 साल हुन आँट्यो हाम्रो होइन बिहा गरेको, अहिले पनि त्यस्तो छ। अब पछि हेर्दै जाउँ न, अब पछि पनि त्यस्तै हुन्छ कि, अब पछि चाहिँ झन् पुरानो हुँदै गएपछि अलिकति कस्तो हुन्छ कि हेरौँ न अब है। तर अहिले त ठिकै छ हो, एक्साइटेडै हुन्छ उसलाई भेट्नु हो। मजाले सुत है नानी ल, मजा सुत्नु, बोजू बाजु नआउन्छ, मजाले सुत्नु है ल। लु गाइज, रायन चाहिँ अघि नै उठ्यो हो, जस्तो आमाहरू जानुभयो एकछिनबाट त उठिहाल्यो, झन् राम्ररी सुत्छ होला भनेको त अगाडिसम्म चाहिँ सुतिरहेको थियो हो। अन्त आमा जानु बित्तिकै फेरि एकछिनबाट त उठिहाल्यो। अन्त यहाँ राखिदिएको नि अहिले हो, एकछिन बोकेर घुमाएँ घुमाएँ, यो कार सिटरमा राखिदिएको नि एकछिन चाहिँ हो। हेर्नु न, मजा आउँदैछ, यसरी हल्लाइदिन्छु नि ल, यसरी हुइँ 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 हुइँ। ल ल भाइ, ममाले घुमायो त्यति घुमायो होइन तिमीलाई। अब त यसो यहाँ ढल्किनु पनि पऱ्यो नि त हौ। ल अब सुत्ने त कुरा आएन होला, के सुत्थ्यो अघि भर्खरसम्म सुति नै रहेको थियो, त्यसको बादमा मैले भनेँ नि आमा जानु भएर मात्रै उठेको। आज निकै सुतेको छ कि गाइस, दिनभरि सुतेको छ कि, बेलुका त सुत्नु दिन्छ जस्तो लागेन हो। त्यही माथि अब यता हामी आमाहरूकोमा छ अहिले त हो, फिलहाल त हो। बिचरा आमाको यता बोजूको निन्द्रा चाहिँ डिस्टर्ब गर्ने भयो है, मम्मा र पापाको गरी त केही छैन, बोजूको बिचरा निन्द्रा डिस्टर्ब गर्ने भयो नि। नि भाइ, घरिघरि आ गर्छ त, भर्खरै फेरि उसलाई फिडिङ पनि गराएको है, फेरि मुखबाट निकाल्नुको लागि। हेर्नु नि हेर्नु नि, आ त गरेकै छ है। तातो भएर बस्नुपर्छ, यो खोल्नु हुँदैन, जाडो हुन्छ जाडो। भाइको जग्गा चेन्ज गर्दा गर्दा भइसक्यो म चाहिँ हो। घरि यहाँ सिटरमा, कार सिटरमा, घरि यहाँ हो, घरि बोकेर घुमाएर हो। अन्त भर्खर म चाहिँ माम बसालिकन पनि आएको नि त। अन्त मैले तपाईँलाई भनिहालेँ, आमाले चाहिँ चिकन चाहिँ पकाएर जानुभएको थियो हो। अन्त खालि मलाई भात मात्रै बसाल्नु पर्ने थियो, त्यो चाहिँ मैले बसालेँ, किनकि आमाले 6 बजीतिर बसाल्नु भन्नुभएको थियो नि त। त्यही कारणले गर्दा टक्क 6 बजी नै मैले बसालेँ हो। अन्त आउँदा आउँदा ठिकै हुन्छ, हुनु त अरू बेला पनि हामी 6 बजी नै बसाल्छ, तर आज पनि टक्कै 6 बजी नै बसालेँ नि मैले हो। हेर्नु हेरेको, यसरी खेले त हुन्छ नि, गा गा गरेर रुन्छ नि त कोही बेला चाहिँ भाइ चाहिँ। हेर्नु न यहाँ लुगाहरू, भर्खर डाइपर पनि फेरिदिएको कि उसको। आज त भाइ त कस्तो ग्रिन कलरको भइरहेको छ हौ है। यहाँ हेर्नु नि, म्याट पनि ग्रिन, यो र यो चाहिँ पिङ्क भएछ भाइ। अब के, अब के फेरि के बोक्नु कि भोक लाग्यो भाइ? रायन के भयो? खुट्टा हल्लाउँछ सानो होइन, मच्चा फुकालेर हो, फेरि लाउँदा लाउँदा भइसक्यो। कम त छिटो मच्चा फुकाल्दैन त भाइले। गाइज, आमाहरूलाई पर्खिँदा पर्खिँदा चाहिँ 8 बजी चाहिँ आइपुग्नु भयो आमाहरू। 8 नाघि पनि सक्यो। नानीलाई के के चाहिँ ल्याइदिनु भएछ हेर्नु न गाइज। हाम्रो यता बाबाले, मेरो ससुरा बाबाले किनिदिनु भएको रायनको लागि। हेर्नु कति क्युट क्युट नि, राष्ट्रियबाट किनिदिनु भएको। यहाँ नाम लेखिरहेको छ राष्ट्रिय। यहाँ हेर्नु न गाइज हो, यो सेट सेट ल्याइदिनु भएको रहेछ। टोपी, रायनको लागि लुगा हो, कति दामी दामी कलरमा रहेछ नि त हो, मजाको लागेको नि मलाई चाहिँ हो।
बाबाले किनिदिएको।
बाबाले किनिदिनु भएको अरे हो। यो कलर कस्तो मिठो लाग्यो मलाई।
कुन चाहिँ?
यो है, ब्राउनमा दामी लाग्यो कलर। ए यस्तो पनि किन्नु भएछ आमाले। यहाँ सब्जीहरू है, अलिअलि दुई तिनजना आएको छ भने चाहिँ टक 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 राख्नुहुन्छ नि। लु गाइज, यहाँ हेर्नु न, मैले खोलेर पनि देखाइदिन्छु ल। ए कति क्युट रहेछ। ए हेर्नु त है, हो कति क्युट, फुल बाउलामा रहेछ। त्यस्तो बाक्लो पनि अब गाइज, अब गरम महिनाहरू आउँदैछ नि त, त्यसै कारणले गर्दाखेरि त्यस्तो बाक्लो पनि नलिएको रहेछ आमाहरूले हो भन्नुहुँदै थियो। ए ठिकैको छ हो है। अनि यहाँ टोपीहरू हो, कस्तो दामी दामी रहेछ है यो पनि हो। यो पनि खोल्छु ल म, खोलेर हेरिहालौँ न बाजेले कस्तो लगाइदिनु भएछ।
एउटा बाजेले किनेको, एउटा मैले।
ए तपाईँले पनि छ एक एकवटा। यी गाइज, यी हो। अन्त यी सुरुवाल ट्याक ट्याक ट्याक, कस्तो दामी लागेन गाइज? यी म त क्युट लागेको नि। यो चाहिँ मलाई पुरा मन पऱ्यो, यो कलर हेर्नु न, कस्तो लाइट ब्राउनमा रहेछ हौ है।
टोपी चाहिँ नि गाइस यस्तो हुँदो रहेछ कि मलाई अचम्मै लागेको कि यो सायद आमाहरूले फाल्टै किन्नु भएछ, यी फाल्टै किन्नु भएछ रहेछ टोपी र यो हातकोहरू सबै होइन, मिटन्सहरू फाल्टै। हामीहरूले चाहिँ अगाडि नै यो लुगाहरूसँगै पाउँछ नि त्यो टोपीहरू, त्यस्तोहरू किनेको। ल ल नानी ल, किनेको छ भने नि टोपी नै हुँदैन रहेछ। हाम्रो त रानीको कति टोपीहरू वेस्ट भयो त, टोपीहरू पनि नभएर हो। ऊ आउनु भयो बाजी, ए बाजी, बोजू र बाजे मिक्स भएर त बाजी पो भएछ।
बाजी बाजी, बाजी आउनु भयो, आउनुहोस् मेरो बेटा, आउनुहोस् मेरो
मलाई कति हल्का भयो गाइस अब।
बेटा, आउनुहोस्।
अब एक्लै सम्हाल्दा त दिमाग त यस्तो हुँदो रहेछ नि, अन्त घरि बोक्दा पनि हुँदैन, सुताउँदा पनि हुँदैन हो। ए।
त्यो ठिकै हुन्छ होला है।
अँ, यो कलर चाहिँ मिठो लागेको नि मलाई। हुन्छ उसलाई?
हुन्छ।
ए ल है, बाजे बोजूले आफ्नो नातिलाई अँ, 3 टु 6 नै हुँदो रहेछ गाइस।
3 टु 6को ल्याएको हो नि यो।
अब हामीले 0 टु 3 ल्यायो भने चाहिँ मैले भनिहालेँ त, हुनु हुँदैन।
कलर मिठै छ।
तपाईँहरूले यो फाल्टै किन्नु भएको रहेछ नि। त्यही त, यो सँगैमा आएको त हुँदै हुँदैन नि टोपी नि।
हुँदैन, यसमा
स्ट्रेचै हुँदैन है। नानीलाई त कतिवटा टोपीहरू वेस्ट भयो नि।
यसको सेट भिन्दै हो, यो यसमा म्याचिङ गरेर ल्याएको हो।
अब उसलाई भोलि नुहाइधुवाइ गरेर सेकताप गरेर होला लाउनु। के कहाँ कहाँ जाँदा मात्रै हो यो? लगाइदिनु पर्छ है, सानो भइ त हाल्छ।
सानो उयो अर्को लगाइदिनुहोस् है, यो चाहिँ।
ए अँ, यो हजुर।
यो चाहिँ त्यो एक दिन तल उसमा जाँदा लगाइदिनुपर्छ एउटा हो, एउटा चाहिँ पर।
ए अँ, त्यस्तो गरिदिनु है। दामी लाग्यो मलाई, मजाको लाग्यो। सबै राष्ट्रियमै किन्नु भएको? आमाहरू चाहिँ भर्खर आउनुभयो गाइज हो। म पर्खिरहेको थिएँ आमाहरू कहिले आउँछन्, भोकले म झन्डै बेहोस भएँ। नानीले छोड्नु छैन मलाई हो। अब चाहिँ खाना खानुपर्छ हो। रस्तना पनि ल्याइदिनु भएको छ अरे मलाई हो, अन्त अब रस्तना पनि खान्छु म। ल, आउनु बित्तिकै बोजूले चाहिँ नातिलाई चाहिँ बोकिहाल्नु भयो हो। माया नाति।
मेरो नाति त हौ, आज खेलाउनु पनि पाएन है, खेलाउनु पनि पाएन हौ बोजूले हो कि।
आमा त भोक लागिसक्यो होला आमालाई पनि।
भोक लाग्यो, अब खानुपर्छ खाना।
खै यहाँ हेर्नुहोस् त।
खानुपर्छ।
भोक लागेको छैन त।
अब हिँडेर होला नि, भोक लागेको छैन कि, तर यहाँ सकुदिरहेको छ।
होइन, होइन। के चाहिँ खानुभयो?
खाइन, खाइन।
साँच्चै खानु भएन?
केही खाइन।
ए।
खानु चाहिँ भनेको थियो कि, पानी परेरै
खानै न पाएन।
खान पाएन।
रसना चाहिँ खानु पर्यो, सेतो रसना ल्याइदिनु भयो?
सेतो, सेतो त रातो छ, सेतो छैन।
उयो कालो होला हौ, रातो त होइन हौ।
रातो।
कालो हौ।
कालो।
आमाले चाहिँ नि रसना ल्याउनु भएछ कि, कालो त ल्याउनु भएछ होइन, सेतो पनि ल्याउनु भएछ कि। म तपाईँहरूलाई देखाउँछु ल एकछिन ल। आमाले बटुकोमा हाल्नु जानुभएको छ कि। गाइस, भर्खर चाहिँ मामहरू पनि खायो हो। आमा यस्तो भोक लागिरहेको थियो कि मजाले बजाएँ कराईमा गाइस, त्यो पनि हो, कराईमा मजाले खाना हालिकन खाएँ हो। अनि अब चाहिँ स्विट डिसमा चाहिँ रसदाना खान आँटेको हो। त्यो पनि आमाले बिर्सिरहनु भएको थियो कि फेरि सम्झेर छिटो छिटो किन्नु भएको अरे होइन। अन्त सेतो रसदाना मलाई पुरा मन पर्थ्यो हो। अन्त सेतो रसदाना तर कस्तो रहेछ म तपाईँहरूलाई देखाउँछु ल।
त्यो लास्टमा सकिसकेको लिएर आएको अन्त।
ट्यान ट्यान।
बेलुका अन्त सेतो सबै सकिसक्यो।
यो त अरे बनाउने मान्छे पनि कस्तो थियो यो रसदाना बनाउने मान्छे पनि।
अझै यो पनि 5 रुपियाँ गोटा अरे।
ला यो त फ्रीमा दिएको भए हुन्थ्यो त हौ। है, यहाँ नि कस्तो हाँसो त रसदाना यो। ए हो, 5 रुपियाँ गोटा पो अरे यत्रो रसदानाको त। अब खानु चाहिँ ल्या नानी त रुयो त हौ, एकछिन नानी पर्ख न, मम्मा खाऊँ न हौ। ल खाइस् खाइ ल खाइस् अरे हौ गाइज। न्याम न्याम त छैन रहेछ, कडा कडा रहेछ हौ तर अलिक।
कडा कडा रहेछ?
अँ, यो चाहिँ न्याम न्याम रहेछ।
कुन चाहिँ?
फर्स्टको चाहिँ कडा थियो हो, यो चाहिँ न्याम न्याम रहेछ।
अर्को दोकानमा त झन् अर्कोपट्टि त सकिसकेको थियो। मधेसीहरू बेसी आएर क्या।
सो गाइज, अन्त आजको भ्लग पनि म यता एन्ड गर्छु। कस्तो के लाग्यो तपाईँहरूलाई है? हेर्नु न, भ्लग बेसी यो हातले गरेर होला कि, यो हातमा त यस्तो भएछ, छाप पो बसेछ, कस्तो डरलाग्दो देखेको नि। यी फोनको छाप के हो, अघि चाहिँ यो हातमै थियो नि त फोन चाहिँ। अनि गाइज, डिनरहरू पनि खाइसक्यो, अन्त आमाहरू पनि आइपुग्नु भयो, नानीको लागि लुगा पनि आएको छ सासु आमा र ससुरा बाबाकोबाट हो। अनि गाइज, आजको भ्लग पनि कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् ल, नेक्स्ट भ्लगमा भेट्नेछु है। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। बाई बाई। म चाहिँ अहिले फिडिङ गराउँदैछु कि, त्यही भएर यसरी भ्लग गरेको, सुतेर नै एन्ड गरेको।